त्यसलाई मैले हिजो यहाँसम्म पढाएको थिएँ नि होइन, हेर है। र अब आज अन्तिम गर्नुपर्छ यसलाई। मलाई म्याक्सिमम् त सके तिमीलाई पढाएर होइन, जो इम्पोर्टेन्ट कुरो पढाउँथ्यो नि माछासँग मैले पढाइदिन्छु है, किन माछा कति इक्जाम आइरहने क्वेसन है। ल अब एकचोटि हेर त, यो क्लास साइक्लोस्टोमाटामा सी ल्याम्प्रे, यसको साइन्टिफिक नेम पेट्रोमाइजोन र ह्यागफिसको म्यागजिन। मैले फरक भने तिमीलाई के के फरक भने भाइ हेर त, एक्टोपरासाइट अन सम फिसेस भने यो चाहिँ फ्री स्विमिङ हुन्छ, स्याङ्गुइभोरस ओर हेमाटोफेगस हो, रगत खाने, र यो स्काभेन्जर हो, यो भनेको फिडिङ अपन डेड बायोमास है। अब तिमीले अर्को फरक हेर्छु भने यिनीहरूमा फ्यारेन्जल गिल स्लिट्स, ध्यान दिएर सुन है भाइ, यो जुन छ नि होइन, फ्यारेन्जल गिल स्लिट्स त हुन्छ होइन, तर त्यो फ्यारेन्जल गिल स्लिट्स त हुन्छ तर कति पेयर भन्ने हुन्छ क्या है। तर त कति पेयरको फ्यारेन्जल गिल स्लिट्स हुन्छ होला तिमीलाई थाहा छ? यिनीहरूमा सी ल्याम्प्रेमा फ्यारेन्जल गिल स्लिट्स कति पेयरको हुन्छ होला तिमीलाई थाहा छ भाइ? कसैलाई थाहा छ भने फ्याट्ट भनिदेऊ त। यिनीहरूमा फ्यारेन्जल गिल स्लिट्स कति पेयरको हुन्छ होला है? पेट्रोमेजेनमा फ्यारेन्जल गिल स्लिट्स भनेको यिनीहरूमा 7 पेयरको हुन्छ। बुझौ, यिनीहरूमा फ्यारेन्जल गिल स्लिट्स भनेको है 7 पेयर्सको हुन्छ भने यहाँ अप टु है 13th ओर 16th पेयर्सको हुन्छ, यति धेरै हुन्छ है यहाँ चाहिँ है। अप टु 13 ओर कति हुन्छ भन्दा 16 पेयर्सको हुन्छ है। अर्को यो ल्याम्प्रेमा नि असोफेगस है, असोफेगस ओपन इन्टु कहाँ खुलेको हुन्छ? इन्टेस्टाइनमा है, इन्टेस्टाइनमा। र यहाँ चाहिँ असोफेगस है ओपन इन्टु कहाँ खुलेको हुन्छ? स्टोमकमा है। ल भन त भाइ, यो पढाइबाट तिमीलाई के थाहा भयो भाइ? ल्याम्प्रेको केसमा है स्टोमक के हुन्छ? एब्सेन्ट हुन्छ है, यहाँ स्टोमक हुँदैन। कस्तो नाम हेर्दा भाइ, कस्तो मजाले पढाइदिएर त भाइ, कतिलाई त पेट्रोमाइजन म्यागजिन सुनेको मात्रै थियो होला, कस्तो मजाले पढाइदिएर त है, हेर्दै यहाँ है। अनि तिमी अर्को फरकमा जाउ त, एक्टोप्यारासाइट युनिसेक्सुअल हुन्छ है, र म्यागजिन भनेको यो बाइसेक्सुअल हुन्छ है। यहाँ डेभलपमेन्ट है इन्डाइरेक्ट हुन्छ, मैले पढाएको थिएँ हिजो अस्ति है, इन्डाइरेक्ट हुन्छ। यहाँ डेभलपमेन्ट के हुन्छ? डाइरेक्ट हुन्छ। र भन्थ्यो त भाइ डेभलपमेन्ट इन्डाइरेक्ट हुन्छ र त्यो लार्भाको नाम के भनेको थियो? होमोसेट। ल यति पढ्यो भने भाइ मलाई एकचोटि thank you भन सबैले। एक रात यसरी मजाले मजाले सकाएको मलाई thank you भन।
Thank you, sir.
मैले एकनाथा यति मजाले पढाइदिएको उपलक्ष्यमा हेर त भाइ कस्तो मजाले पढाइदिएँ एकनाथाको बारेमा, जाबो एकनाथाकै यति मजाले धेरै मजाले मैले पढाइदिएको छु। हेर त ए एकनाथा यति पढ्ने कुनै पनि क्वेसन तिम्रो छोड्दैन। ल अब हामी जाउँ, हामी अब सब फाइलम,
सर अलिक ब्याक गरिदिनु न।
फेरि यो केटी आइ फेरि ब्याक गर्नु भन्दै भयो।
यस सर, भयो।
ल सुन है, अब सुन है, अब हामी सब फाइलम भर्टिब्रेटामै छौँ। ल सुन त, अब हामी सब फाइलम भर्टिब्रेटामै छौँ र भर्टिब्रेटामा अब मैले अर्को डिभिजन पढाउनु पर्छ है। तब त त्यो डिभिजनको नाम के हो? न्याथोस्टोमाटा है। त्यो डिभिजनको नाम हो न्याथोस्टोमाटा। ल सुन है, अब यो न्याथोस्टोमाटाको मिनिङ त मैले तिमीलाई बताइदिइसकेको छु। न्याथोस्टोमाटा भनेको चाहिँ कस्तो? Mouth with के भएको? ज भएको है। यहाँ न्याथोसको अर्थ ज हुन्छ, स्टमको अर्थ माउथ हुन्छ र आटाको अर्थ हुन्छ ग्रोभ। त माउथ इन्क्लुड्स अथवा विथ ज है। र यिनीहरूमा एपेन्डेजेस है, यिनीहरूमा एपेन्डेजेस के हुन्छ? हिजो पढेको एग्नाथामा अनपियर्ड, र यिनीहरूमा एपेन्डेजेस भनेको के हुन्छ? पियर्ड हुन्छ है। र न्याथोस्टोमाटामा के हुन्छ? हाई डिग्री अफ है, हाई डिग्री अफ के भनौँ त? सिफलाइजेसन हुन्छ। बुझ्यो भाइ? हाई डिग्री अफ सिफलाइजेसन भनेको डिस्टिङ्क्ट हेड भनेको मजाले टाउको देखिने क्या, बुझ्यो भाइ? मजाले टाउको देखिने क्या। जस्तो कि अब न्याथोस्टोमाटा त माछाबाट सुरु हुन्छ हेर त, माछाको बढी डिफ्रेन्सिएट हुन्छ हेड, ट्रङ्क र टेलमा। भ्यागुतोको बढी डिफ्रेन्सिएट हुन्छ हेड र ट्रङ्कमा। रेप्टाइलको बढी डिफ्रेन्सिएट हुन्छ हेड है, नेक, ट्रङ्क, टेलमा। अब चरामा पनि head, neck, trunk and tail हुन्छ, हामीमा पनि डिस्टिङ्क्ट हेड हुन्छ। त्यसो भए यसलाई भन्छ हाई डिग्री अफ सिफलाइजेसन क्या। सिफलाइजेसन भनेको टाउको क्या है, यो भनेको डिस्टिङ्क्ट हेड भनेको क्या, बुझ्नु नि भाइ? यो भनेको टाउको हेड भनेको क्या, distinct head, high degree of cephalization भनेको त्यो न्याथोस्टोमाटामा हुन्छ। अब हेर केटा, अब यो न्याथोस्टोमा सबैभन्दा पहिला कुन सुपर क्लास हुन्छ भाइ? मैले पढाएको थिएँ नि भाइ, न्याथोस्टोमा दुईटा सुपर क्लास हुन्छ नि भाइ। त पहिला सुपर क्लासेस के हो भन त? पाइसेस हो है। पहिलो सुपर क्लास भनेको के हो त? पाइसेस हो। सम्झेको छ भाइ? न्याथोस्टोमाटामा दुईटा डिभिजन मैले पढाएको थिएँ, अगाडिको क्लासिफिकेसनमा दुईटा डिभिजन पढाएको थिएँ नि भाइ। एउटा पाइसेस हुन्छ है, र अर्को डिभिजनलाई टेट्रापोडा भन्छ। देखाउ, पहिला हामीले के पढ्नुपर्छ भन्दा पाइसेस। एकदम दामी है भाइ, मैले पढाएको सुन, माछा तिम्रो लागि लक्की हो। माछा टपिक छ नि भाइ, तिम्रो लागि लक्की टपिक हुनसक्छ, किनभने यसपालिको कमन इन्ट्रान्समा पनि माछाबाट दुईटा क्वेसन सोधेको छ। पोहोर साल पनि माछाबाट मिस क्वेसन आएको छैन, क्वेसन आएको छ। तिम्रो लागि लकी म है, तिम्रो लागि लक्की टिचर म हुँ है भाइ, अनि लक्की टिचरको लक्की विद्यार्थी तिमी हो। तिम्रो लागि माछा लक्की हुनसक्छ है यसपालिको कमन इन्ट्रान्समा। ल, सबैभन्दा पहिला हामी जाउँ स्टडी अफ फिसेस है। स्टडी अफ फिसेस भन्ने बित्तिकै माछाको स्टडीलाई आइसिएच है, इथियोलोजी भन्छ है। माछाको स्टडीलाई इथियोलोजी भन्छ है। र अर्को रियरिङ अफ फिसेस भनेको माछा पालन। तपाईँ माछा पालनलाई के भन्छ? माछा पालनलाई चाहिँ के भन्छ भाइ? माछा पालन क्या है, पिसिकल्चर है। सुनेको छ नि भाइ? माछा पालनलाई के भन्छ? पिसिकल्चर भन्छ क्या। हेर त, रियरिङ अफ फिसेस भनेको माछा पालन क्या, त्यसलाई भन्छ पिसिकल्चर भन्छ क्या है। र पिसिकल्चर भन्छ क्या। अनि एउटा कुरो सुन त, यदि मलाई क्वेसनमा यस्तो क्वेसन सोधो, रियरिङ अफ फिसेस, हेर भाइ फिसेस है, अनि अर्को क्र्याब्स है, अर्को प्रन्स। यहाँ है, रियरिङ अफ फिसेस, क्राब अथवा प्रन्स भनेर यस्तो क्वेसन सोधेर त भनेको माछा पालन, क्राब, प्रन्स पालन भन्छ नि, यसलाई चाहिँ के भन्छ सोध्छ यहाँ है। एउटा अप्सनमा पिसिकल्चर है, पिसिकल्चर, अर्को अप्सनमा एक्वाकल्चर है, एक्वाकल्चर है, एक्वाकल्चर, अर्को अप्सनमा एपिकल्चर है, एपिकल्चर है, र अर्को अप्सनमा तिमीलाई के राखिदिन्छ भन्ने बित्तिकै टेचिकल सेरिकल्चर। ल त अब एन्सर के दिने? अब एन्सर के दिने? भन भाइ, यस्तो क्वेसन सोध्यो ल भन, एन्सर के दिने?
Aquaculture.
Yes, aquaculture, good good. हेर त, हेर, यदि तिमीलाई माछा पालन मात्रै भनेर सोधेको भए, माछा पालन मात्रै भनेर सोधेको भए पो पिसिकल्चर हुन्थ्यो त। अब क्राब भनेको त माछा होइन, प्रन पनि माछा होइन, तर त यी सबै त पानीमा गरिन्छ नि त हो। त्यसो भए माछासँग क्राब प्रन्स झुन्ड्याएर आयो भने चाहिँ क्वेसन एक्वाकल्चर हुन्छ। त्यो त सबै पानीमा गरिन्छ नि त है। तर पिसिकल्चर मात्रै भनेर सोध्यो भने चाहिँ त्यो माछा मात्रै भनेर सोध्यो भने चाहिँ त्यो चाहिँ पिसिकल्चर हुन्छ। बुझौ मैले भनेको क्वेसन बुझौ? खोइ त ओके भनेको?
Yes, sir.
Yes, good. ल अब त्यसपछि जाऊ तिमी।
यो माछाको कुरो तिमीलाई थाहा भयो नि होइन? हो यसरी हो, यस्ता यस्ता क्यारेक्टरलाई एकदम मजाले तिमीले एन्सर दिनुपर्छ है। अनि यो फिसेस छ नि होइन, यो फिसेसले के गर्छ है? फिसेस एक्जिबिट, यो माछाले के एक्जिबिट गर्छ भन्दा प्राइमरी है, यसले एक्वाटिक अडाप्टेसन सो गर्छ है। माछाले प्राइमरी एक्वाटिक अडाप्टेसन सो गर्छ है भाइ। अतले एक्वाटिक अडाप्टेसनमा दुईटा टाइप हुन्छ नि भाइ, थाहा छ नि भाइ? एक्वाटिक अडाप्टेसनमा दुईटा टाइप हुन्छ, एउटा प्राइमरी हुन्छ, अर्को सेकेन्डरी हुन्छ नि। तर प्राइमरी एक्वाटिक एडाप्टेसन भनेको पानीमै ओरिजिन भएको, पानीमै बस्ने, तर पानी छोडेर अन्त कहीँ पनि नजाने क्या, जमिनतिर कहीँ पनि नजाने, यसलाई भन्छ प्राइमरी एक्वाटिक एडाप्टेसन। र प्राइमरी एक्वाटिक एडाप्टेसन भनेको गिल ब्रेथर्स हुन्छ। अब एक्सेप्सन लङ फिस त त्यो भइगयो होइन। प्राइमरी एक्वाटिक एडाप्टेसन भनेको गिल ब्रेथर्स हुन्छ। तर सेकेन्डरी एक्वाटिक एडाप्टेसन भनेको म्याक्सिमम समय चाहिँ पानीमा बस्ने, तर सर्ट पिरियडको लागि अन्त जमिनतिर पनि जान्छ भने त्यो चाहिँ सेकेन्डरी हुन्छ। र सेकेन्डरी एक्वाटिक एडाप्टेसन भनेको चाहिँ लङ ब्रेथर्स हुन्छ। त्यसको इक्जाम्पल दिनुपर्दा डल्फिन व्हेलहरू हुन्छ नि, त्यो डल्फिन व्हेलहरू चाहिँ सेकेन्डरी एक्वाटिक एडाप्टेसनमा पर्छ क्या भाइ। प्राइमरी एक्वाटिक एडाप्टेसनमा माछाहरू पर्छ क्या। ल अब मैले एउटा काम गर्छु, मैले एउटा कुरो सुन भाइ, मैले समय बचाउँछु है। मैले अगाडिको क्लासमा जति पनि माछाको क्यारेक्टर पढाएँ नि, भर्टिब्रेटाको क्यारेक्टर पढाउँदा जति पनि मैले माछाको क्यारेक्टर भने नि, मैले बोल्दिनँ त भाइ, म त्यो कुरो बोल्दै बोल्दिनँ। अगाडि पढाएको कुरोमा रिपिट गर्दै गर्दिनँ। माछाको कति क्यारेक्टर मैले पढाएको थिएँ नि भाइ भर्टिब्रेटाको क्यारेक्टर पढाउँदा, त्यो बाहेकको नौलो नयाँ क्यारेक्टर मात्रै म पढाउँछु, त्यो बाहेकको नौलो नयाँ क्यारेक्टर मात्रै म पढाउँछु। त्यो क्यारेक्टर फेरि अब हार्ट दुईवटा chamber, mesonephric kidney, urinary bladder हुँदैन, इन्टरनल इयर हुन्छ है। अनि दाँतमा होमोडोन्ट, एक्रोडन्ट, पोलिफायोडन्ट, फेरि त म बोल्दिनँ है, त्यो म फेरि बोल्नुपर्छ पर्दैन नि त होइन। अब यिनीहरूमा एक्जोस्केलेटन स्केल्स हुन्छ, इन्डोस्केलेटन भनेको कसैमा बोन कसैमा कार्टिलेज हुन्छ, त्यो म बोल्दै बोल्दिनँ भाइ है। अनि यिनीहरूमा सेक्सेस सेपरेट हुन्छ है, त्यो म बोल्दै बोल्दिनँ है। म खालि नयाँ चाहिँ म क्यारेक्टर पढाउनु हो तिमीलाई। ओके ल सुन, अब यो माछाको बडी है, बडी यिनीहरूमा कस्तो हुन्छ? स्ट्रिम लाइन हुन्छ है, स्ट्रिम लाइन बडी हुन्छ है। अब यो स्ट्रिम लाइन बडी भनेको कस्तो? यो भनेको बोट सेप बडी भन्छ क्या है। यिनीहरूको बडी भनेको बोट सेप बडी हुन्छ नि। यस्तो बडी हुनुको फाइदा के हो भन्दा, यस्तो बडी हुँदा के हुन्छ, जसले म्याक्सिमम है, जसले म्याक्सिमम वाटरको करेन्टलाई है, म्याक्सिमम वाटरको करेन्टलाई, म्याक्सिमम वाटर करेन्टलाई है काटेर स्विमिङ गर्न सक्छ। हो त्यही न हो, स्विमिङ गर्न सक्छ हेर त है, स्विमिङ गर्न सक्छ है। स्ट्रिमलाइन बडी भनेको बोट सेप बडी हुन्छ, जसले म्याक्सिमम वाटर करेन्टलाई काटेर स्विमिङ गर्छ होइन। अब यिनीहरू थर्मोस्ट्याट भन्छ है, यिनीहरूमा थर्मोस्ट्याट भन्छ। थर्मोस्ट्याट भनेको यिनीहरू पनि कोल्ड ब्लडेड हो है, यिनीहरू पनि कोल्ड ब्लडेड एनिमल हो है। कोल्ड ब्लडेड भनेको यिनीहरू पनि पोइकिलोथर्मिक एनिमल हो है, पोइकिलोथर्मिक भन्छ है। अब यो पोइकिलोथर्मिक अथवा कोल्ड ब्लडेड एनिमल हुनुको के फाइदा हुन्छ थाहा छ? यहाँ भाइ, फाइदा के हुन्छ भन्दा यस्तो बढी हुँदा जुनसुकै फाइदा भनेको चाहिँ जुनसुकै फाइदा भनेको जुनसुकै इन्भाइरोमेन्टमा पनि है पनि यिनीहरू के हुन सक्छ, एडजस्ट हुन सक्छ क्या है। कोल्ड ब्लडेड हुँदा फाइदा के हुन्छ, जुनसुकै इन्भाइरोमेन्टमा पनि यिनीहरू एडजस्ट हुन सक्छ। ल सुन त, अनि यिनीहरूको जुन बडी डिभिजन छ नि भाइ है, यिनीहरूको बडी तिनवटा पार्टमा डिफ्रेन्सिएट हुन्छ, बडी डिभिजन भन्छ है। बडी तिनवटा पार्टमा डिफ्रेन्सिएट हुन्छ, हेड अनि अर्को के त ट्रङ्क है, एन्ड के त टेल है। ल भन त, माछाको टेललाई के भन्छ भाइ? माछाको टेललाई के भन्छ केटा भन? Head, trunk and tail. माछाको टेललाई भन त, माछाको टेललाई के भन्छ? यिनीहरूलाई के भन्छ? काउडल फिन भन्छ है, काउडल फिन भन्छ नि। र यो काउडल फिनले के गर्छ? स्विमिङ त गर्छ है, स्विमिङ प्लस यसको अझ एउटा काम के हुन्छ है, यसले के गर्छ? डिरेक्सन चेन्ज है, डिरेक्सन चेन्ज गर्न पनि हेल्प पुर्याएको हुन्छ है। स्विमिङ र यसको अर्को काम डिरेक्सन चेन्ज गर्नको लागि पनि यसले के गर्छ, हेल्प गरेको हुन्छ है। त्यो काउडल फिनको काम त्यो हुँदो रहेछ, स्विमिङ भन्छ है। र यिनीहरूमा लोकोमोसन है, र यिनीहरूमा लोकोमोसन भन्छ नि होइन, लोकोमोसन बाई के हुन्छ, फिन्सबाट हुन्छ है। लोकोमोसन बाई के हुन्छ, फिन्सबाट हुन्छ नि। लोकोमोसन भनेको फिन्सबाट हुन्छ। अब फिन्स हेर्छौँ भने सुन भाइ, कसैमा सुन भाइ, अब माछामा कसैमा होइन कि माछामा कुन फिन हुन्छ हेर त, एउटा डर्सल फिन हुन्छ है भाइ, अर्को काउडल फिन हुन्छ है, काउडल फिन, अर्को पेक्टोरल फिन्स हुन्छ है, अर्को पेल्भिक फिन हुन्छ है, अर्को एनल फिन हुन्छ है, एनल के हुन्छ फिन। त्यस भए dorsal fin, caudal fin, pectoral fin, अर्को पेल्भिक फिन, अर्को के हुन्छ एनल फिन हुन्छ है। अब हिजो अघि हामीले के भन्यौँ भने भाइ, न्यातो स्टोमाटामा एपेन्डेजेस पियर्ड हुन्छ भन्यो नि, हो माछामा पनि पियर्ड हुन्छ, तर माछाको केसमा एम्फिबिया, रेप्टाइल, एप्स, म्यामल सबैमा पियर्ड हुन्छ, तर माछाको केसमा चाहिँ दुवै हुन्छ है फेरि। जस्तो के न डर्सल फिन, काउडल फिन यो के हुन्छ अनपियर्ड हुन्छ भाइ है, यिनीहरू अनपियर्ड हुन्छ क्या भाइ, अनपियर्ड फिन्स हो यिनीहरू भनेको सिङ्गल हुन्छ है। पेक्टोरल र पेल्भिक भनेको पियर्ड फिन्स हो है, यिनीहरू के हो पियर्ड फिन्स हो, जोडी हुन्छ क्या, पियर्ड फिन्स हो भने एनल फिन भनेको यो पनि अनपियर्ड नै हुन्छ, यो पनि के हुन्छ भाइ भने त अनपियर्ड नै हुन्छ क्या। त तिमीलाई थाहा भयो कि हामीले पढेको न्याथोस्टोमाटा भनेको पियर्ड फिन्स हो, तर माछाको केसमा चाहिँ, माछा एउटा केसमा चाहिँ पियर्ड पनि हुन्छ अनपियर्ड पनि हुन्छ, तर बाँकी एम्फिबियादेखि चाहिँ मेम्बर सबैमा पियर्ड फिन्स हुन्छ है। अनि एउटा काम गर्छ तिमीलाई थाहा छ भाइ, एउटा काम गर्दा सबै फिन्सको काम लोकोमोसन हुन्छ भाइ, सबै फिनको काम स्विमिङ हुन्छ, त्यो भनेको नै लोकोमोसन। तर यहाँ एक्स्ट्रा काम कसको थपियो भाइ, सबैको काम सरी है ला, कहाँको फेरि, कहाँको फेरि हौ, यहाँबाट कहाँको फेरि एकछिन पर्ख है भाइ। नरेन्द्र, नरेन्द्र, नरेन्द्र भाइ, नरेन्द्र, यो पढाउँदा पढाउँदै नि यस्तो आयो, त्यो उस स्क्रिनमा जाने कुन हो, त्यो अहिलेको स्क्रिनमा जाने क्या, पढाउँदै थिएँ नि यस्तो आइदियो क्या।
यहाँबाट पढाउँदै हुनुहुन्थ्यो?
मैले अघि पढाउँदै थिएँ कि
कुन क्लासमा पढाउँदै हुनुहुन्थ्यो?
मैले ZO1मा।
C winter batch morning shift.
आफै नेट गयो होइन, तिम्रो आयो त
ए दाइ, यो त मेरो आयो यार।
ZO1मा हो, तिम्रो Z203 होला नि त,
तपाईँको कुन भयो?
ZO1
यहाँ त छैन त्यसमा त। तपाईँको रिभिजन क्लासमा हो?
होइन,
अनि
यही ग्रुपमा हो, ZO1 ग्रुपमा। मेरो आवाज सुनिरहेको छौ?
खै कहाँबाट सुन्छ त यो?
Yes, sir.
सुनिरहेको छौ?
सुनिरह।
यहाँ सुनिरहेको
सुन्नु।
त्यो ढोका लगाइदियो ल, यो पनि लगाइदियो, त्यो पनि लगाइदियो, हल्ला आयो क्या बाहिरबाट, यो पनि लगाइदियो ल। ल सुन त, यहाँ मेम्बर्स are, सुन भाइ, मेम्बर्स are commonly called है, यसमा मेम्बर्सलाई कार्टिलाजिनस फिसेस भन्छ है, भने यहाँ मेम्बर्स are commonly called के भन्छ, बोनी फिसेस भन्छ है। यो अर्को फरक हो है। यहाँ अर्को फरक के हुन्छ भन्दा कोन्डिथिसमा, सुन है भाइ, कोन्डिथिसमा है एन्डोस्केलेटन is है, यिनीहरूमा के हुन्छ, कार्टिलेज हुन्छ है, कार्टिलेज हुन्छ। तर यो बोनी फिसमा इन्डोस्केलेटन is के हुन्छ? यिनीहरूमा बोन हुन्छ है, बोन हुन्छ। यो पनि तिमीलाई थाहा भयो हैन, बोन हुन्छ। अर्को बबाल फरकमा जाउ त, यिनीहरूमा एक्जो स्केलेटन है, यिनीहरूमा एक्जो स्केलेटन भनेको स्केल्स हुन्छ है, र यिनीहरूमा स्केल हुन्छ र त्यो टाइप भनेको कस्तो हुन्छ भन्दा यिनीहरूमा प्लाकोइड स्केल हुन्छ है। त स्केलको नाम प्लाकोइड हो हैन, कतलाको नाम प्लाकोइड स्केल हो। तर यिनीहरूमा जो एक्जो स्केलेटन छ नि कतला है, यिनीहरूमा एक्जो स्केलेटन कतला हुन्छ नि बोनी फिसमा है, यहाँ पनि स्केल्स नै हुन्छ है। तर यहाँ स्केलको टाइप के के हुन्छ थाहा छ भाइ? स्केलको टाइप भनेको यिनीहरूमा स्केलको टाइप के के हुन्छ भन्दा सुन है, यिनीहरूमा यसमा प्लाकोइड हुन्छ भने यसमा स्केलको टाइप भनेको पर्खला यसमा है, स्केलको टाइप टिनोइड, स्केलको टाइप है CTENOID ctenoid है, अर्को साइक्लोइड, साइक्लोइड है, अर्को गिनोइड हुन्छ है। हेर त बाफरे, त यो त मैले तिमीलाई कति लकी दिँदा थिएँ त भाइ। यो जुन स्केलको टाइप छ नि भाइ, टिनोइड, प्लाकोइड अनि टिनोइड, मैले ब्याचलरमा मात्रै गएर सुनेको थिएँ क्या। हेर त मैले यो त तिमीले ब्याचलरमा मात्रै गएर सुनेको थिएँ, तिमी त कति लकी विधा थिए त है। तिमीले त 11-12 को पढेर आएका विधाले सुन्न पाएको छु। हेर त यहाँ स्केलको टाइप मैले के के लेखेँ, अलिक ठुलो अक्षरमा लेख्छु, CTENOID ctenoid है, अर्को CYCLOID cycloid है, र अर्को स्केलको नाम GENOID genoid हुन्छ। हेर्छ you are lucky, किनभने म भएर लकी भएको तिमी है। ल सुन त, अब यो प्लाकोइड स्केल, टिनोइड स्केल, यसको प्रोनाउन्सिएसन टिनोइड भन्नुपर्छ है, र गिनोइड भनेको कस्तो हेर है, प्लाकोइड स्केल भनेको स्पाइनी हो भाइ, स्पाइनी नेपालीमा भन्नुपर्दा काँडे क्या, काँडे है, नेपालीमा काँडे क्या है, हर्न जस्तो निक्लेको स्केल क्या। टिनोइड भनेको कस्तो, कम लाइक, काइँयो जस्तो है। टिनोइड भनेको कम लाइक, यो भनेको काइँयो जस्तो हो भाइ। तिमीलाई थाहा छ मैले मोलुस्का पढाएको छु नि त, मोलुस्कामा काइँयो जस्तो गिल्स हुन्छ, त्यो गिल्सलाई टिनिडिया भनेर पढेको थियौ कि थिएनौ? अब भाइ भन्नु त ल, तिमीलाई मोलुस्कामा काइँयो जस्तो गिल्स हुन्छ त्यसलाई टिनिडिया भनेर पढ्यौ नि, यहाँ काइँयो जस्तो स्केल्स हुन्छ त्यसलाई टिनोइड भन्छ। त्यसमा जहाँ टिनोइड झुन्डेको हुन्छ भनेको काइँयो भनेर सम्झने। साइक्लोइड भनेको कस्तो स्केल, सर्कुलर है, यो चाहिँ कतला सर्कुलर स्केल है। तर यो गिनोइड भनेको चाहिँ यो इरेगुलर हुन्छ भाइ, बुझ्यौ नि होइन, यो चाहिँ इरेगुलर, कुनै यसको सेपवाला होइन। तर त कति मजाले भने प्लाकोइड स्केल हुन्छ, उता बोनिफिसमा चाहिँ टिनोइड काइँयो जस्तो, साइक्लोइड सर्कुलर, गिनोइड भनेको इरेगुलर है। तिमी अर्को फरकमा हो त भाइ, यो कोन्डिथिसमा सुन भाइ, यो कोन्डिथिसमा सुन भाइ, कोन्डिथिसमा है स्विम ब्ल्याडर एब्सेन्ट हुन्छ है। यहाँ कोन्डिथिसमा भनेको कार्टिलेजिनस फिसमा स्विम ब्ल्याडर is absent हुन्छ है। र त सबै त क्यारेक्टर कभर हो नि धेरै त ए। तर यो बोनी फिस छ नि होइन, यो बोनी फिसमा के हुन्छ, स्विम ब्ल्याडर के हुन्छ, प्रेजेन्ट हुन्छ। ल म अब यो भन त, यो पढाइबाट के कन्फर्म हो भन त ल भाइ, भन त यो पढाइबाट के कन्फर्म हो? यो कोन्डिथिसमा स्विम ब्ल्याडर हुँदैन नि, यसको अर्थ यदि कार्टिलाजिनस फिसले फिन्स चलाएन भने त्यो कार्टिलाजिनस फिस भनेको सिधै समुद्रको बट्टामा खस्दो रहेछ क्या। मैले भनेको बुझौ भाइ तिमीले, मैले भनेको बुझौ, स्विम ब्ल्याडरले पानीमा तैर्याउने काम गर्छ क्या माछालाई, तर कार्टिलाजिनस फिसमा स्विम ब्ल्याडर नहुँदा के हुन्छ थाहा छ भाइ? त्यो कार्टिलाजिनस फिसले यदि फिन्स चलाएन भने तिनीहरू सिधै समुद्रको बट्टामा खस्छ, किनभने तर्याउने स्विम ब्ल्याडर हुँदैन। तर बोनी फिसले फिन्स नचलाए पनि यिनीहरू पानीमा तैरिन सक्छन्, किनभने यिनीहरूमा स्विम ब्ल्याडर हुन्छ। बुझ्यो भाइ है। र स्विम ब्ल्याडरको काम भनेको ओन्ली फर हाइड्रोस्ट्याटिक हो है, मतलब भनेको हाइड्रोस्ट्याटिक फङ्सन हो है, भनेको तैराउने काम गर्छ, फ्लोटिङको लागि हुन्छ अथवा बियोनेन्सीको लागि हुन्छ है। तिमी अर्को फरकमा जाऊ, बबल फरक है। कोन्डिथिसको टेल है, यिनीहरूको टेल, टेल भनेको that is caudal fin है। यिनीहरूमा काउडल फिन भनेको कस्तो हुन्छ, that is हेटेरो सर्कल हुन्छ। ल भन भाइ, हेटेरो सर्कल भनेको कस्तो भन त ल, ल भन त ल, ल भन त। कोन्डिथिसको टेल भनेको हेटेरो सर्कल हुन्छ नि, ल मैले लेख्छु अनि बुझाउँछु ल। तर यिनीहरूको टेल भनेको that is बोनी फिसको टेल भनेको that is कस्तो हुन्छ? होमो सर्कल हुन्छ है। यिनीहरूको टेल भनेको होमो सर्कल हुन्छ क्या है। अब होमो सर्कल र हेटेरो सर्कल टेल भनेको कस्तो सुन त, यस्तो क्या हेर त। होमो सर्कल भनेको यस्तो क्या हेर त, होमो सर्कल्स भनेको सर्कल भनेको कस्तो भन्दा टेलमा है दुईवटा इक्वल के भएको लोब्स भएको है, त्यसलाई के भन्छ? होमो सर्कल टेल भन्छ। हेर त, यो लोब, यो लोब र यो लोब इक्वल छ नि होइन। जस्तो तिमीले घरमा रौ माछा ल्याउ त ल, त्यो रौ माछाको पुच्छर हेर त, रौ माछाको पुच्छरमा दुईवटा इक्वल लोब्स हुन्छ नि, दुईवटा इक्वल लोब्स भएकोलाई होमो सर्कल भन्छ। तर हेटेरो सर्कल भनेको चाहिँ यिनीहरूमा टेलको लोब के हुन्छ? फरक हुन्छ। र त यो यस्तो हुन्छ। यदि तिमीले सार्कको पुच्छर हेर त भाइ, आज फोटोमा सार्कको पुच्छर हेर त दुईवटा लोब्स हुन्छ, तर तिनीहरूको टेलको लोब्स भनेको फरक हुन्छ। भाइ ओके, मजाले ह्याप्पी खोइ त भाइ, ओके भइरहेको छ, तिमीहरूसँग क्लियर छौ? यस्तो important है।
Yes, sir.
तिमी अर्को फरकमा जाऊ, अर्को फरकमा जाऊ। यो कोन्डिथिसमा नि भाइ के हुन्छ? कोन्डिथिसमा 5 to 7 pairs of gills हुन्छ है, 5 देखि 7 पेयरको गिल्स हुन्छ, तर विथआउट के नभएको भन त, अप्पर कुलम नभएको है। अप्पर कुलम भनेको गिल्स कभर क्या, गिललाई ढाक्ने कभर भनेको क्या। यसको अर्थ हुन्छ कार्टिलाजिनस फिसको गिल्स भनेको न्याकेट हुन्छ क्या। यदिले भरे घरमा गएर सार्कको टाउको साइडमा हेर त भाइ, यो चाहिँ 5 to 7 pair of gills हुन्छ नि, यो चाहिँ इच साइड अफ हेड है भाइ, यो चाहिँ टाउको साइडमा साइड है, इच साइड अफ हेडमा क्या बुझ्नु नि भाइ। हेर त 5 देखि 7 पेयरको गिल्स हुन्छ, तर अप्पर कुलम नभएको side each side of head है, यो हेडको साइडमा भनेको क्या, इच साइड अफ के भन त हेड क्या, हेडको साइडमा। तर यो बोनी फिसमा के हुन्छ भन्दा 4 पेयर्स अफ के हुन्छ गिल्स हुन्छ है, गिल्स हुन्छ, तर विथ के भएको तिमीलाई थाहा छ भाइ, गिल्स कभर भएको, त्यसलाई अप्पर कुलम भन्छ। तेरो भाइ कसैले तिमीलाई बोनी फिस जस्तो कि रौ माछा मार्केटमा किन्न गयो भने त रौ माछाको त्यो व्यापारीले के गर्छ थाहा छ, त्यो अप्पर कुलम च्यातेर गिल्स फालिदिएको हुन्छ नि त। हो, मेरो बुढीले के भन्छ थाहा छ, कहिले कहिले मलाई तपाईँले नेमबाट फर्केर आउँदा, पढाएर फर्केर आउँदा माछा लिएर आउनु है भन्छ क्या। अनि बुढीले मलाई के भन्छ, त्यो माछाको कान चाहिँ फ्याल्न लाउनु भन्छ। बिचरा उसलाई के थाहा, त्यो त जुलोजी पढेको होइन, उसले माछाको कान फ्यालेको होइन क्या, उसले अप्पर कुलमलाई च्यातेर गिल्स फ्यालेको क्या भाइ। उसले त्यो अप्पर कुलमलाई च्यातेर गिल्सलाई च्यातेर उसले के फ्यालेको भन्दा अप्पर कुलम भनेको गिल्स कभरलाई उसले के गर्छ च्यातेर गिल्स फ्यालेको, त्यो तितो हुन्छ क्या, तितो हुन्छ गिल्सहरू है। ल अब त्यस पछाडि अनि अझ एउटा कुरो भन्छु सुन त, अझ एउटा कुरो भन्छु सुन त, तिमी अगाडि बढ ल, यसरी मैले पढाइरहेको छु नि। अब अर्को भन त, यिनीहरूको माउथ हुन्छ नि भाइ, यिनीहरूको माउथ is ventral हुन्छ है भाइ, है कोन्डिथिसको माउथ भेन्ट्रल हुन्छ हजुर भाइ, भेन्ट्रल हुन्छ। तर यो बोनी फिस छ नि भाइ, यिनीहरूको माउथ is कस्तो हुन्छ, टर्मिनल हुन्छ है, टर्मिनल माउथ हुन्छ है। यिनीहरूको माउथ भनेको टर्मिनल हुन्छ क्या। त्यहाँ टर्मिनल माउथ भएकोले के गर्छ, सर्फेसको खानेकुरा खान्छ। जस्तो तिमीले के गर, तौद डुल्न जाऊ, तौद भनेको त दह हो भने त पानी जमेको हुन्छ नि उता चोबारतिर छ है। तिमी तौद डुल्न जाऊ, त्यहाँ सोयाबिनको डल्लो किन प्याकेटमा पाइन्छ, त्यो सोयाबिनको डल्लो तिमीलाई त्यो माछालाई पानी फ्याल्दौ त त्यो माछाले के गर्छ, त्यो सर्फेसमा तैरेको सोयाबिनको डल्लो खान्छ नि। त यस्तो माउथलाई टर्मिनल भन्छ। टर्मिनल भनेको चाहिँ जसमा टर्मिनल माउथ हुन्छ नि तिनीहरूले सर्फेसको खानेकुरा खाने हो क्या। तर जसमा माउथ भेन्ट्रल हुन्छ नि तिनीहरूले तलको खानेकुरा खान्छ र त्यही यसलाई भन्छ टर्मिनल माउथ भन्छ क्या, बुझ्नु होइन है। है अब त्यस पछाडि तिमी अर्कोबाट, तिमी अगाडिबाट अर्को फरकमा आउँदा यो जुन कोन्डिथिस छ नि भाइ, यिनीहरूमा मेल है, यो मेल विथ यिनीहरूको मेलमा विथ कपुलेटरी अर्ग्यान हुन्छ है, यिनीहरूमा कपुलेटरी अर्ग्यान हुन्छ। र तिमीलाई थाहा छ भाइ, त्यो कपुलेटरी अर्ग्यानलाई तिमी कल के भन्छ, यसलाई क्ल्यास्पर भन्छ है। कपुलेटरी अर्ग्यानलाई के भन्छ, क्ल्यास्पर भन्छ। तर यिनीहरूमा के हुन्छ, नो बोनी फिसमा नो क्लास्पर भनेको पेनिसको काम गर्ने यिनीहरूमा क्लास्पर हुँदैन। सुन त, यो जुन बोनी फिस हुन्छ नि त्यो बोनी फिसमा चाहिँ पेनिसको काम गर्ने क्लास्पर हुँदैन। र यो क्लास्पर भनेको चाहिँ बुझिहाल्यौ है, जसले पेनिसको काम गर्छ मेल कपुलेटरी अर्ग्यान हो। ल भाइ भन त, जसको मेलमा क्लास्पर हुन्छ यसको अर्थ तिनीहरूमा इन्टरनल के हुन्छ? फर्टिलाइजेसन हुन्छ। बुझ्यो भाइ? अब पेनिस हुनुको अर्थ त त्यो जन्तुको फर्टिलाइजेसन के भयो? इन्टरनल फर्टिलाइजेसन भयो। तर यो बोनी फिसमा मेलमा क्लास्पर हुँदैन, पेनिस हुँदैन। त भन त भाइ, बोनी फिसमा फर्टिलाइजेसन के हुन्छ केटा? यत्रो मैले पढाएँ, तिमी त कहिले कहिले बोल न मेरो भाइ। ल भन त, यिनीहरूमा चाहिँ के हुन्छ?
External
External.
ओ यस है, यिनीहरूमा फर्टिलाइजेसन है, यिनीहरूको फर्टिलाइजेसन चाहिँ पकाइँदा कस्तो हुँदो रहेछ? एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। हेर त, तिमी नभन्ने, तिमी अर्को फरकमा जाऊ। बबाल मैले फरक पढाइरहेको छु, अर्को फरकमा जाऊ त। सुन है, अब सुन है, अब यति मैले तिमीलाई भनिसके पछाडि सुन त, अब तिमी अगाडि बढ। सुन त, अब यहाँ तिमी जाऊ फिमेल है, यो कार्टिलाजिनसको फिमेल भनेको है, फिमेल है मोस्टली है, मोस्टली के हुन्छ तिमीलाई थाहा छ? भिभिप्यारस हुन्छ। सार्कले भाइ, सार्क भनेको भिभिप्यारस हो है, सार्कले अन्डा पार्दैन है। फिमेल मोस्टली भिभिप्यारस हुन्छ। सम है केही मात्र ओभिप्यारस अन्डा पार्ने हुन्छ है भाइ। तर तिमीले पढेको मोस्ट सार्क भनेको भिभिप्यारस हो, सार्कले डाइरेक्ट बच्चा जन्माउने हुन्छ है। मोस्ट सार्क है यो भनेको भिभिप्यारस हुन्छ है, यो जाँचमा आइसकेको क्वेसन हो। तर बोनी फिस भनेको मोस्टली है, यिनीहरू मोस्टली के हुन्छ? यिनीहरू ओभिप्यारस हुन्छ है, मोस्टली ओभिप्यारस हुन्छ, फिमेलहरू अन्डा पार्ने हुन्छ। त्यसले पनि तिमीले एउटा के काम गर्छु भन्दा, अब नेपालमा जुन माछा पाइन्छ त्यही नै खाने हो हामीले। अब सालमोनहरू त आउँछ नि है, आउँछ नि, प्योर समुद्रमा बस्ने माछाहरू पनि आउँछ नि, तर त्यो के गर्नु, सुपर मार्केटमा मात्रै पाइन्छ, त्यो पनि डिप फ्रिजमा राखेको। अनि नेपालमा त तिमीले त बोनी फिस पाउँछ नि, त के गर भन्दा त्यसलाई म सजेस्ट गर्छु, जो व्यक्ति माछा किन्न जान्छु पसलमा, माछा पसलेले के गर्नु के भन्ने थाहा छ? मलाई भाले माछा दिनु भन्ने। किन भन त ल, किन पोथी माछा नलिने भन त ल, ल त किन भाले माछा चोइस गर्ने भन त भाइ? त्यही माछा पसलमा जाऊ अनि माछा किन्ने बेलामा तिमीले के भन्ने, मलाई भाले माछा चाहिँ दिनु त भन्ने। किन पोथी माछा नलिने भन त? किनभने पोथी माछाको, यस पोथी माछाको एब्डोमिनमा अन्डाले भरिएको हुन्छ क्या भाइ। यदि 1 किलो रौ माछा लियो भने तिमीले पोथी माछा, फर इक्जाम्पल पोथी माछा 1 किलो लियो भने लगभग 150 ग्राम, 100देखि 150 ग्राम त भाइ अन्डै फाल्नुपर्छ तिमीले है। त फिमेल माछा नलिनुको अर्थ के हो? फिमेल माछामा के हुँदो रहेछ भन्दा एब्डोमिनमा अन्डाले भरिएको हुन्छ। अब मेल माछा लियो भने के हुन्छ? मासु मासु पिसै पिस भन्छ क्या है। त तिमी अब अगाडि बढ, यो कोन्डिथिस छ नि भाइ, यिनीहरू युरियोटेलिक हुन्छ है। युरियोटेलिक भनेको nitrogenous waste in the form of के भन त युरिया है। तर यो बोनी फिस छ नि भाइ, यो बोनी फिस भनेको अमोनोटेलिक हुन्छ है, यिनीहरू चाहिँ अमोनोटेलिक हुन्छ। यो भनेको nitrogenous waste in the form of ammonia. ल भन त, यसपालिको मलाई नाम निकालेको विद्यालय सोधिरहेको थिएँ, को फल्स हो भनेर क्वेसन सोधेको रहेछ। ल भन त, यसपालिको कमन इन्ट्रान्समा सार्क अमोनोटेलिक। ल भन त भाइ, सार्क अमोनोटेलिक भन्ने कुरो के रहेछ? झुटो कुरो रहेछ। सार्क भनेको त कार्टिलाजिनस हो।
युरिया।
यो यसपालि सोधेको क्वेसन यही हो, मलाई नाम निकालेको विधाले भनिरहेको थियो क्या, सर यो क्वेसन सोधेको थियो भने मलाई भनिरहेको थियो है। र त मतलब कार्टिलाजिनस फिस युरोटेलिक हुन्छ, बोनी फिस भनेको अमोनोटेलिक हुन्छ। अर्को बवाल क्वेसन भाइ, बाफ्रे बाफ्रे बाफ्रे, त यो कार्टिलाजिनस फिस छ नि भाइ, यो कार्टिलाजिनस फिस छ नि भाइ, यिनीहरूमा सेन्स अर्ग्यान है, यिनीहरूमा सेन्स अर्ग्यान के पाइन्छ थाहा छ भाइ? एम्पुला अफ लोरेन्जेनी हुन्छ है, एम्पुला अफ लोरेन्जेनी है। यो अब कमन इन्ट्रान्सको लागि रेडी भएर बस्ने है। यिनीहरूमा sense organ ampulla of Lorenzini हुन्छ, तर यो बोनी फिसमा ampulla of Lorenzini sense organ absent हुन्छ है। र यो एम्पुला अफ लोरेन्जेनी भनेको यो थर्मोरिसेप्टरको हुन्छ भाइ। थर्मो भनेको हिट र कोल्डलाई डिटेक्ट गर्ने, यो थर्मोरिसेप्टरको हुन्छ है भाइ। यो सम्झिराख्ने, एम्पुला अफ लोरेन्जानी भनेको थर्मोरिसेप्टरको हुन्छ र यसले हिट र कोल्डलाई डिटेक्ट गर्छ। तर यो दुवैमा पाउने है, दुवैमा पाउने सेन्स अर्ग्यान चाहिँ के हो तिमीलाई थाहा छ भाइ? दुवैमा पाउने एकदम सेन्स अर्ग्यान हेर, ल्याटरल लाइन, सुन भाइ, ल्याटरल लाइन सेन्स अर्ग्यान है, यो चाहिँ यो दुवैमा पाइन्छ। ल्याटरल सेन्स अर्ग्यान यो बोनी फिसमा पनि पाइन्छ है। र ल्याटरल लाइन सेन्स अर्ग्यान ककसमा पाइँदो रहेछ भन्दा माछामा पाइन्छ, हिजो पढेको एग्नाथामा पाइन्छ, अनि भ्यागुतोको ट्याडपोलमा पनि पाइन्छ है। र ल्याटरल लाइन सेन्स अर्ग्यान भनेको कुन रिसेप्टरको हुन्छ? आरएच यो के हुन्छ? रियो रिसेप्टरको हुन्छ। ओइ मेरो भाइ, एकचोटि भाइ अब तिमी भन्छौ सर अब चाहिँ यसको इक्जाम्पल भयो भाइ, यति धेरै फरक ल भने त यति तिमीले अहिलेसम्म पढेको थियौ केटा, यसरी काहीँ पढेको थियौ मलाई भन तपाईँ नडाटिकन त ल, यत्रो बवाल फरक हेर त, एकचोटि फेरि माथिबाट हेर त। कोन्डिथिस सुन भाइ, कोन्डिथिस एकचोटि माथिबाट हेर सबैले, एक्सक्लुसिभली मराइन, तर बोनी फिस धेरै फ्रेस थोरै मराइन। मेम्बर्सलाई कमनली कल कार्टिलेजिनस फिस, यहाँ बोनी फिस भन्छ। यसको इन्डोस्केलेटन कार्टिलेज, यसको इन्डोस्केलेटन बोन, नामै बोनी फिस त बोन भइगयो। यसको एक्जोस्केलेटन स्केल टाइप प्ल्याकोइड स्पाइनी, तर यिनीहरूमा एक्जोस्केलेटन स्केल नै हो, तर टाइप टिनोइड साइक्लोइड किनोइड है। यसमा स्विम ब्लाडर हुँदैन, यसमा बोनी फिसमा स्विम ब्लाडर हुन्छ है। कार्टिलाजिनस फिसको टेल भनेको काउडल फिन भनेको हेटेरोसर्कल भनेको दुईटा पुच्छरमा दुईटा अनइक्वल लोब भएको, तर बोनी फिसको टेल होमोसर्कल, टेल पुच्छरमा दुईटा इक्वल लोब भएको हैन। यसमा 5 पेयरको 5 देखि 7 पेयरको गिल्स हुन्छ, तर ढाक्ने अपरकुलम नभएको, गिल्स कभर नभएको है। तर यहाँ 4 पेयरको गिल्स हुन्छ, कप अपरकुलम भएको। यसको माउथ भेन्ट्रल हुन्छ, यसको माउथ टर्मिनल हुन्छ, बोनी फिसको हेरेर त्यसलाई टर्मिनल माउथ भन्छ है। यसको मेल कपुलेटरी अर्ग्यानलाई क्लास्पर भन्छ, यसमा क्लास्पर हुँदैन है। यसको फर्टिलाइजेसन त्यही भएर इन्टरनल, यहाँ फर्टिलाइजेसन के हुन्छ? एक्सटर्नल हुन्छ। यो मोस्टली भिभिप्यारस हुन्छ, यो मोस्टली ओभिप्यारस हुन्छ। यो युरोटेलिक हुन्छ है, र यो बोनी फिस चाहिँ आम्नोटेलिक हुन्छ, अमोनिया छोड्ने। यसको सेन्स अर्ग्यान एम्पुला फ्लोरेन्जानी थर्मोरिसेप्टर, तर बोनी फिसमा एम्पुला फ्लोरेन्जानी एब्सेन्ट हुन्छ है। यसको सेन्स अर्ग्यानलाई ल्याटरल लाइन सेन्स अर्ग्यान र जो बोनी फिसमा पनि हुन्छ, र ल्याटरल लाइन सेन्स अर्ग्यानले यो थर्मोरिसेप्टरको हुन्छ, यसले हिट र कोल्डलाई के गर्छ? डिटेक्ट गर्ने काम गर्छ। सरी, एम्पुला फ्लोरेन्जानी चाहिँ थर्मोरिसेप्टरको हुन्छ, र यो ल्याटरल सेन्स अर्ग्यान भनेको यो चाहिँ रियो रिसेप्टरको हुन्छ। एम्पुला फ्लोरेन्जानी थर्मोरिसेप्टरको हुन्छ, र यो चाहिँ lateral line sense organ Rio रिसेप्टरको हुन्छ, जो दुवैमा हुन्छ। ल सुन, अब यस पछाडि सुन भाइ, अब यस पछाडि यहाँ रे
इन्टेस्टाइन कस्तो हुन्छ दुइटैमा?
के अरे?
इन्टेस्टाइन।
इन्टेस्टाइन, इन्टेस्टाइन भन्ने हुन्छ त एलिमेन्टरी क्यानलमा इन्टेस्टाइन हुन्छ। इन्टेस्टाइन तिमीलाई त एक नाथामा पो इन्टेस्टाइन हुन्छ हुँदैन भन्ने कुरो छुट्यो त है। ल सुन, अब यस पछाडि तिमी जाऊ यिनीहरूमा क्लास। ल सुन है, यिनीहरूमा क्लास है, यिनीहरूको जस्तो कि कोन्डिथिस, यहाँ यो त क्लास भयो हैन, कोन्डिथिस भनेको क्लास भयो हैन। अब यसभित्र अब मैले इक्जाम्पल दिनु पर्यो नि त केटा, मैले इक्जाम्पल दिनु पर्यो नि त हैन। यसभित्र दुईटा सब क्लास हुन्छ है। एउटा सब क्लासको नाम इलास्मोब्राङ्की, हेर है इलास्मोब्राङ्की है। अर्को सब क्लासको नाम होलोसिफाली है। यहाँ यस्तो बवाल के अरे क्यारेक्टर छ नि, त्यसको लागि तिमी रेडी भएर बस्ने है केटाकेटी हो है। इलास्मोब्राङ्की यो भनेको मैले अगाडिको क्लास भनेको थिएँ भाइ, यो भनेको गिल्स प्लेट भएको है, प्लेट भएको। इलास्मोको अर्थ प्लेट हुन्छ, ब्राङ्कीको अर्थ हुन्छ गिल्स, गिल्स प्लेट भएको। तर होलोसिफालीको अर्थ के हुन्छ? कम्प्लिट हेड भएको है, यो कम्प्लिट हेड भएको है, कम्प्लिट हेड। होलोको अर्थ हुन्छ कम्प्लिट, सेफालोनको अर्थ हुन्छ हेड। ल सुन, अब यो इलास्मोब्राङ्की छ नि भाइ, हेर केटा, एकदम दामी क्वेसनको लागि रेडी भएर बस्ने है भाइ। यसमा 5 देखि 7 पेयरको गिल्स हुन्छ है, गिल्स हुन्छ, तर विथआउट के नभएको, अपर्कुलम नभएको है, अपर्कुलम नभएको। यो होलोसिफालीमा चाहिँ चार पेयरको गिल्स हुन्छ, गिल्स हुन्छ विथ के भएको? अपर्कुलम भएको। ल अब जसले मलाई इन्टेस्टाइनको क्वेसन सोध्यो नि, जो कहिले पनि नआउने, त्यसलाई म भन्छु, त्यो केटीलाई म सोध्छु। ल भन, होलोसिफाली हेर केटी, होलोसिफाली कार्टिलाजिनस फिसको सब क्लास हो। ल हेर है, फेरि यहाँ त बोनी फिसको क्यारेक्टर रहेछ, हेर त चार पेयरको गिल्स। त भन त, होलोसिफालीमा इन्डोस्केलेटन कार्टिलेज छ है, अनि यसमा चार पेयरको गिल छ नि, त्यो बोनी फिसको क्यारेक्टर छ। त मलाई भन त भाइ, which of the following is connecting link between cartilaginous and non cartilaginous fish? Answer के हो?
काइमेरिया।
फेरि हेर्न, यो घोगान्ते केटी, यो घोके कि हेर्न, यो केटीले घोके कि, यो कोटी केटीले घोकेर काइमेरिया भनिरहेछ। त्यस्तो घोकन्ते विद्या नल्याउ न यहाँ नानी, घोकन्ते विद्या, घोकन्ते विद्या डेन्जरस हुन्छ। हेर है, तिमीले भनेको पनि मिलो, अलि इक्जाम्पलमा नजाऊ भनेको। काइमेरिया हो, यसको होलोसिफालीको इक्जाम्पल काइमेरिया हो है। यहाँ यसमा कार्टिलाजिनस फिसको क्यारेक्टर कार्टिलेज छ, यसमा बोनी फिसको क्यारेक्टर के छ? चार पेयरको गिल छ नि। त होलोसिफाली भनेको है यो कनेक्टिङ है, सुन है, यो कनेक्टिङ है, कनेक्टिङ लिङ्क बिट्विन है, बिट्विन बोनी फिस है, फिस एन्ड के भन्छ? कार्टिलाजिनस के भन्छ? फिस है, फिस है। ल भन, बोनी फिसलाई तिमीले नन कार्टिलाजिनस फिस पनि भन्न पाउँछौ है, नन कार्टिलाजिनस फिस। ल बल्ल अब इक्जाम्पल देऊ काइमेरिया है, यसको इक्जाम्पल देऊ अब काइमेरिया। यदि तिमीलाई अप्सनमा कनेक्टिङ लिङ्क बिट्विन होलोस के अरे bony fish and cartilaginous fish भनेर सोध्यो भने होलोसिफाली, त्यो नहुँदा इक्जाम्पल काइमेरिया पनि राख्न सक्छ। हो, एउटै हो, बुझ्यो नि भाइ। होलोसिफाली भनेको सब क्लास हो, एक्जाम्पल काइमेरिया है। ल भन त यसको कमन नेम के हो? काइमेरियाको कमन नेम के हो?
Red
काइमेरियाको कमन नेम के हो? यसलाई के भन्छ? ऱ्याबिट फिस। हेर न, यसलाई के भन्छ? ऱ्याबिट फिस। यहाँ हेर त, ओर ऱ्याट फिस है, rat fish or GHOST ghost shark. हेर त, यसलाई के पनि भन्छ? घोस्ट सार्क। हेर त, काइमेरियाको common name rabbit fish or rat fish or ghost shark. तर क्याट फिस भनेर सोध्यो भने चाहिँ फेरि अलग एन्सर अलगै हुन्छ है भाइ। क्याट फिस चाहिँ पोनी फिस हो। अब यो इलास्मोब्राङ्की छ नि भाइ, अब यसको इक्जाम्पल देऊ, यसको इक्जाम्पल देऊ डग फिस, बुझौ, डग फिस है। साइन्टिफिक नेम स्कोलियोडन। थाहा छ भाइ, यो 11 को ल्याबमा नि भाइ म्युजियम स्पेसनमा हेरेको छ नि, फर्मालिनमा राखेको हेरेको छौ भाइ? डग फिस हेरेको छौ जो फर्मालिनमा राखेको?
Yes, sir.
यस, डग फिस है, डग फिस है। अर्को ह्यामर हेडेड सार्क है, सार्क फिस भन्ने बित्तिकै त्यो इलास्मोब्राङ्कीमा पर्छ है भाइ। अर्को त्यसलाई अर्को सफिस है, सफिस है। अर्को GUITAR के भन्छ? गिटार फिस है, र डग फिस है। ह्यामर हेडेड सार्क भन्छ, हेडेड थप है, सार्क फिस भन्छ, सफिस भन्छ, गिटार फिस भन्छ है, सफिस गिटार फिस भन्छ। सुन, अब तिमी हेर्दै जाऊ, तिमी हेर्दै जाऊ है। त मलाई भन त, यहाँ जति पनि मैले माछा लेख्ने केटा, मैले जति पनि माछा लेख्ने, यो सबै ट्रु फिस हो कि फल्स फिस हो केटो? सबै ट्रु फिस हो कि फल्स फिस हो?
True fish.
सबै ट्रु फिस हो, सबै ट्रु फिस हो। हेर यो डग फिस छ नि, यो त बिपी क्यासेसमा पनि आएछ है, बिपी क्यासेसमा पनि आएछ। अब सुन है, अब हेर, अब अर्को क्लास हुन्छ, हेर है, अब अर्को क्लास हुन्छ अस्टिथिस। हेर है, अस्टिथिस। हेर है, अब यसमा दुईटा सब क्लास हुन्छ। हेर भाइ, दुईटा सब क्लास हुन्छ। एउटा सब क्लासको नाम सार्को है कोप्टेराइजी है, अर्को सब क्लासको नाम एक्टिनो पाई PYRIGY एक्टिनोपाइरिजी भाइ भन त ल। सार्कोप्टेराइजी भनेको मैले अगाडिको क्लासमा बुझाइसकेको छु है, के भएको भाइ? मस्कुलर फिन्स भएको क्या, त्यसलाई लोब्ड फिन्स पनि भन्छ क्या है। तर एक्टिनोपाइरिजी भनेको कस्तो? रे फिन्ट। मैले अगाडिको क्लासमा भनेको थिएँ नि भाइ, हेर त यो रे फिन्ट फिसेसलाई एक्टिनोपाइरिजीमा राख्छ भने यो मस्कुलर फिन्स हुन्छ नि, यसलाई लोब फिन्स पनि भन्छ क्या, हेर लोब जस्तो छ नि है, मसलयुक्त। अब यो सार्कोप्टेराइजीभित्र भाइ यसभित्र दुईटा ग्रुप पर्छ भाइ, सुन भाइ, एउटा यसभित्र दुईटा ग्रुप पर्छ है भाइ। सार्कोप्टेराइजीभित्र दुईटा ग्रुप पर्छ। एउटा ग्रुप भनेको चाहिँ लङ फिसवाला ग्रुप है, लङ फिसेसवाला ग्रुप है। देखौ यसलाई डिप्नोई पनि भन्छ है। मैले तिमीलाई अगाडिको क्लासमा भनेको थिएँ नि भाइ, डिप्नोई भनेको दुईटा इन्टरनल नोस्टिल भएको है। सार्कोप्टेराइजीमा दुईटा ग्रुप हुन्छ, एउटा लङ फिसवाला, अर्को डिप्नोई है। डिप्नोई, नोइड होइन कि डिप्नोई है, डिप्नोई। ल यहाँ डी थपबाट है डिप्नोई। र भन त अर्को ग्रुप हुन्छ। अब यो लङ फिस अथवा डिप्नोई भनेको चाहिँ यो चाहिँ कनेक्टिङ लिङ्क हो होइन भाइ, ककसको कनेक्टिङ लिङ्क हो भन त ल, ककसको कनेक्टिङ लिङ्क हो। ल भन त भाइ, ककसको कनेक्टिङ लिङ्क हो। यो भनेको पाइसेस है, भनेको फिसेस र एम्फिबिया है, फिसेस र एम्फिबियाको कनेक्टिङ लिङ्क हो है। फिसेस र एम्फिबिया, फिसेस बनाऊ हुन त पाइसेस बनाउँदा पनि केही फरक परेन, फिसेस र एम्फिबियाको कनेक्टिङ लिङ्क हो। ल सुन त भाइ, एउटा ग्रुप भनेको कनेक्टिङ लिङ्कवाला ग्रुप हो भन त, अर्को ग्रुप भनेको भाइ लिभिङ फोसिलवाला ग्रुप हो। यस, अब भन भाइ, अर्को ग्रुप चाहिँ लिभिङ फोसिलवाला ग्रुप हो क्या। एउटा ग्रुप चाहिँ कनेक्टिङ लिङ्कवाला ग्रुप हो, अर्को ग्रुप चाहिँ लिभिङ फोसिलवाला। ल भन त त्यो लिभिङ फोसिलको इक्जाम्पल के के भाइ, जो तिमीले पढेर आएको छौ, सुनेको छौ भाइ? कोइलोकान्त, कोइलोकान्त माछा सुनेको छौ भाइ? सुनेको छौ केटा?
हस् सर।
आज कमल नेपाल आएर फाइदा पनि हेर त है, एउटा कनेक्टिङ लिङ्कवाला ग्रुप भयो, अर्को चाहिँ लिभिङ फोसिलवाला ग्रुप कोइलोकान्त। अर्को इक्जाम्पल दिनुपर्दा ल्याटिमेरिया है, LATI ल्याटिमेरिया। आज के गर भने नि भाइ, तिमीले ओरिजिन एन्ड इभोल्युसन टपिक पढ्छौ, त्यो ओरिजिन एन्ड इभोल्युसन टपिकमा नि भाइ कनेक्टिङ लिङ्कवालाको चार्ट हुन्छ नि, चार्ट पेपर हुन्छ नि, चार्टमा लङ फिस थपिदेऊ होइन, अनि लिभिङ फोसिलवालाको जुन तिमीलाई ओरिजिन इभोल्युसनको किताबमा नि इक्जाम्पल दिएको हुन्छ नि भाइ, त्यसको इक्जाम्पलमा कोइलोकान्त र ल्याटिमेरिया पनि थपिदेऊ। हेर त, ल्याटिमेरिया र कोइलोकान्त भनेको चाहिँ लिभिङ फोसिल हो है। भने अब भन त सार्कोप्टेराइजीवाला ग्रुपमा चाहिँ के हुन्छ, दुईटा ग्रुप मतलब सब क्लासमा दुईटा ग्रुप हुन्छ, एउटा कनेक्टिङ लिङ्कवाला, अर्को भनेको चाहिँ लिभिङ फोसिलवाला। अब भाइ अब यो लङ फिसवाला मैले त इक्जाम्पल दिनु पर्दैन होला नि भाइ, पर्छ त? तिनवटा जेनेरा भनेर पर्छ त? सम्झ त ल, मैले दिएको सम्झ, के के इक्जाम्पल दिएको थिएँ?
सेराटोडस।
एउटा प्रोटोप्टेरस है, एउटा प्रोटोप्टेरस है, अर्को इक्जाम्पल नियो है, नियो सेराटोडस है, र अर्को इक्जाम्पल के सम्झ त? ले एलइपिआई लेपिडो साइरेन है, साइरेन है। ल भन त भाइ, हो आज तिमीलाई कस्तो दामी कुरो थाहा भयो। अब यो एक्टिनोपाइरिजी भन्छ नि भाइ, अब यो एक्टिनोपाइरिजी भनेको रेफिन। बाफ्रे इक्जाम्पल देऊ ल भाइ, अब मलाई भक्काभक इक्जाम्पल देऊ ल। एक्टिनोपाइरिजीवालाको इक्जाम्पल भक्काभक देऊ त, पाइरिजीको भक्काभक इक्जाम्पल देऊ त है। हेर रोहु, हाम्रो नेपालमा सुन भाइ जति पनि माछा पाइन्छ नि त्यो माछा प्लस अरू समुद्रमा पनि पाइने माछा यसमै हुन्छन् है भाइ। नेपाल मात्रै होइन कि फेरि कुनै कुनै समुद्रमा हुन्छन् है, जस्तो कि सी हर्स, फ्लाइङ फिस यसैमा पर्छ भाइ है, रोहु है, अर्को क्याट फिस, हेर भाइ क्याट फिस, अर्को सी हर्स है, यो त समुद्रमा यसैमा पर्यो भाइ, जसको फिन्स रे हुन्छ क्या, रे फिन फिस है। अर्को के भन्छ फ्लाइङ फिस है, अर्को के भन्छ फ्लाइङ फिस है, अर्को के हुन्छ भाइ ग्लो फिस है। र त यो ग्लो फिस छ नि भाइ, मैले सुनेको भाइ यो CAA 2078 र CAA 2081 दुवैमा सोधेको क्वेसन हो भाइ। ए ग्लोफिस लक्की फिस हो भाइ, तिम्रो लागि लक्की है भाइ। अर्सीमा दुईचोटि सोधेको छ ग्लोफिसबाट, catfish, sea horse, flying fish, glowfish है। अर्को सालमोन यसैमा पर्छ है। अर्को एसएलआइएसए के भन्छ, हेल्सा यसैमा पर्छ है। अर्को वालागो, वालागो अट्टु, वालागो भनेको तिमीलाई थाहा छ भाइ? वालागो अट्टु, बुहारी माछा थाहा छ भाइ? बुहारी माछा थाहा छ भाइ तिमीलाई? बुहारी माछा भन्छ नि, बुहारी।
थाहा छैन सर।
थाहा छैन, थाहा छैन। अब सबै त मलाई पनि कहाँ थाहा हुन्छ र माछा होइन। अब हामीले साधारणतया खाइरहने माछा त रोहु माछा हो, कत्ला माछा हुन्छ नि, रोहु माछा हो खाइरहने। अनि बिग हेड अनि अर्को कार्प्स फिस है, यसमा एक्टिनोपारिजममै कार्प्स पर्छ है। अब त्यो कार्पमा पनि त कमन कार्प हुन्छ भाइहरू, त तराईतिर पालन हुन्छ नि, कमन कार्प हुन्छ, सिल्भर कार्प हुन्छ है, ग्रास कार्प हुन्छ है। अर्को बिग हेड कार्प हुन्छ, बिग हेड थाहा छ भाइ? यो त माछा पसलमा पनि पाइन्छ क्या, बिग हेड कार्प पाइन्छ होइन, त्यो कार्प। अर्को के भन्छ, ट्राउट फिस भन्छ है, के भन्छ भाइ? ट्राउट। यो सबै भनेको एक्टिनोपारिजीमा हुन्छ। अब एउटा क्वेसन सोध्छु भाइ, which one is odd, को अड हो है? अप्सन एमा डग फिस, डग फिस है, बीमा क्याट फिस, सीमा ऱ्याट फिस है, र डीमा कटल फिस। भन त यहाँ को अड हो?
कटल।
त भने त dog fish, cat fish, rat fish, cuttle fish, को अड हो? कटल। किनभने कटल फिस फाइलम कुन फाइलममा पर्यो? यो मलुस्का, यस, यो मलुस्का क्या। यसको साइन्टिफिक नेम सेपिया भनेर पढेको किन भाइ? सेपिया मोलुस्कामा हो, यस हो। हेर त मैले कति मजाले माछा पढाएँ। ल अब बाँकीको एम्फिबियाहरू छ नि, अब यिनीहरूको क्लासिफिकेसन मात्रै पढ्नुपर्छ, अरू भर्टिब्रेटाको क्यारेक्टर त मैले त्यसलाई पढाइदिइसकेँ, म्यामलसँग कम्पेयर गरेँ। अब मलाई 1 घन्टा बाँकी भयो भाइ। 1 घन्टामा चाहिँ यो क्लासिफिकेसनवाला हुन्छ नि, म्यामलको क्लासिफिकेसन, रेप्टाइलको क्लासिफिकेसनवाला, त्यो क्लासिफिकेसनवाला चाहिँ म कुनै एक दिन 1 घन्टा लिएर आउँछु, बुझ्यो भाइ?
भोलि आउनुहुन्न?
ल आउँछु भोलि पनि आउँछु भोलि।
भोलि नै आएर सकाइदिनु।
ल ल अझै भर्टिब्रेटसँगको म्यामलसँगको क्यारेक्टर त मैले कम्पेयर गरिहालेँ भाइ होइन। अब यिनीहरूलाई चाहिँ मुख्य भनेको क्लासिफिकेसन हुन्छ, जस्तो कि म्यामलियामा 16वटा अर्डर हुन्छ है, अनि तिमीले बर्ड्समा क्लासिफिकेसन चाहियो होइन, रेप्टाइल्समा क्लासिफिकेसन चाहिन्छ, जस्तो कि सब क्लास रेप्टालिया भन्छ। त्यहाँ तिमीले हेर त त्यहाँ स्क्वामाटा है, क्रोकोडालिया अर्डरहरू भनेर भनिरहेको हुन्छ नि त। हो त्यो मलाई अब 1 घन्टा चाहिएको छ है, म आउँला। ल बाई बाई है।
Bye sir.
Thank you sir, bye bye.